है। ल सोही।
फेरि खसेर हावाले।
ओहो, कसले हो मम्मीको चप्पल लगाएर हिँड्ने? लोड्छ अब यो लोड्छ। ल ल खोलेर राख। खोल्दिनँ म त। अब सोइन्सा र मैले भाँडा धुन जाने, ए कपडा धुन जाने, के को भाँडा धुन जाने। बाहिर बेसरी टन्टला पऱ्यो, घाम लागेको छ।
यहाँ पानी हाल्नु भनेको।
हाल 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 खोल। त्यो अघि नै सर्फमा भिजाएको हो। आठो कस्तो खुट्टा पोलो, छत त बेसरी ताते रहेछ।
खोलेर यहाँ टेकेको छु कपडामा।
चप्पल लगाएर हिँड्न सानो, चप्पल लगाऊ। आठो पोलो त्यहाँ भिजाउँदै मलाई दिदी गर है।
मैले नि साबुन लाने हो यहाँ।
हो र, लाउँछ नि त। त्यो सानो मान्छेलाई सानो साबुन लौ। कति पास्ता खान मन लाग्यो, पास्ता बनाइदिएको भन्छ है सोइन्साले त अहिले त। त्यही भएर म फेरि यहाँ किचनमा आइपुगेको छु पास्ता बनाउनु। पास्ता पाकिरहेको छ सोइन्सालाई। साइन्सको बुक भेट्यौ? छिटो लिएर आऊ माथि, म यहाँ पास्ता बनाइदिनु लाग्छु। त्यो सबै खाउँछ नि सोइन्साले। अघि साइन्सको कपी फिनिस गर्यो, अब यो पास्ता खाएपछि फेरि त्यो बुक फिनिस गरिसक्नु पर्ने साइन्सको। अहिले त्यो थोरै पानी खान्छु जान्छु म। सक्दिनँ सक्दिनँ।
Uncle Chef, come on. Bye bye, see you tomorrow.
कपडा भर्खर धोइ त्यो सक्न लागेको थिएँ, उताबाट त्यस्तो कालै मसुरो पानी परेको छ। अब योलाई चाहिँ पहिला कपडा धुनुभन्दा अगाडि चाहिँ योलाई उकाल्नु पर्यो। छ्या, हावा लागेको। Oh my God. हाँ? अङ्कल धुलो उड्यो हेर त। ओइ नउफ्रिउ है सोइन्सा। अबे। खै। ल सोही।
अब यो हल्दैछ।
सानो पल्ट्यो कि यो तिमी उस गर त।
यो फेरि खसेर हावाले उता जानु पर्दैन र।
फुल टेकाइदियो यहाँको फुल। खस्यो, यस्तो ठुलो हावा त लाग्छ अनि
त्यो नि खस्छ अहिले।
ल ल त्यो नि खस्यो, यो सबै भित्र लिएर जानु। जहिले पनि यस्तो हावा लाग्नु सुरु गर्यो। कस्तो तुफानी हावा लागेर त अहिले त शान्त भएको छ त। सोइन्साले आफ्नो च्यानलको लागि भिडियो बनाइराखेको छ यहाँ चाहिँ। सोइन्सा।
क्यामेरा।
गमला पनि फुट्यो, यो पनि यस्तरी पेचक्क पर्यो।
यो मैले खिचिसकेको।
यस्तो डर लाग्ने हावा लागेर त अहिले त शान्त पो छ। यस्तो खतरा हावा लागेको क्या, अस्तिको भन्दा पनि डेन्जर ठुलो। यहाँको यो आँप फेरि यही हावा लाई खसी खसी सकिने भयो जस्तो छ साल। दिनकै त हावा लागेछ। मेरो यहाँ आधा अधुरो काम छ, यहाँ पुरै कम्प्लिट गर्नु मैले बाँकी छ। हावा लाएर कामै गर्नु दिएन। दुई तिनजना आँप लिन टिप्न गएको देखेको थिएँ मैले। ल मैले कपडा पनि धोइसकेको अवस्था छ। एकदमै हाइजेनिक गाउँले टाइप खाजा हुनेछ है आज। म चाहिँ कपडा सुकाउनुभन्दा अगाडि चाहिँ यो आलु उसाल्न जानु पर्यो। यो आलु चाहिँ एकदमै नर्मल तरिकाले नाल्चा साल्चा आफ्नो हुन्छ नि एउटा भाँडामा पानी हालेर चट्ट लगाएर उमाल्दा पनि हुन्छ। अहिले चाहिँ मैले यसलाई चाहिँ धोएर सिटी लगाउँछु है। यस्तो तरिकाले पनि आलु एकदमै मिठो हुन्छ है, त्यही भएर।
म चाहिँ यसलाई मजाले धुन्छु। धोइसकेपछि मैले योमा हल्का तेल मिसाइदिन्छु। खै मैले एकचोटि बनाएको थिएँ, कसले सिकाएर मैले बिर्सेँ है त्यसको तरिका, तर मैले यसमा थोरै पानी पनि मिसाएको छु। त्यतिखेर चाहिँ मैले पानी हालेको थिएन जस्तो लाग्छ, तेल प्लस पानी थोरै मिसाएको छु है। बसालेकोलाई डसाउने भन्छ क्या यता उसतिर म्याग्दीतिर। मैले चाहिँ मेरो छामाबाट वर्ड सिकेको। म एकचोटि बरन्डा गएको बेलामा भात डसाइदिए त भन्थ्यो, अनि के रहेछ के भन्छ भनेको त भात बसाल्दै भन्दो रहेछ। भात डसाउने भने है मैले यहाँ आलु डसाइदिएको छु। अब म चाहिँ कपडा सुकाउनु जान्छु। कपडा पनि सुकाएर सकियो। हजुर मम्मी ड्याडीहरूलाई चाहिँ खाजा बनाइदिने भनेर आउँदा आउँदै खाजा खानुहुन्छ भनेर अब चाहिँ म मकै छोडाउँछु। अनि हेर्दै गर्नु होला भिडियोलाई अन्त्यसम्म।
मम्मी, यो तल।
तल त लाने होइन, यहीँ खेल्ने भए यहीँ खेल, नत्र जाने होइन तल। बाजे सातु ल्याइदिउँ कि के गर, के खानुहुन्छ?
ए नखाने।
बनाना खाने हो, अहिले खाएको होइन र तिमीले बनाना। अनि साथीहरू मैले चाहिँ मकै छोडाइसकेँ। अनि अहिले बेलुकाको लागि भनेर मैले फेरि सिमी पनि उस गरिराखेको छु। सिमी छाँटिसकेपछि म फेरि यो तरकारीको लागि भनेर आलु पनि काट्छु है त। अनि यहाँ बसेको बेलामा चाहिँ बेलुकाको खानाको लागि पनि यहाँ अहिले रेडी गर्दै गर्नु पऱ्यो भनेर चाहिँ म अहिले यहाँ तरकारी छाँटिरहेको छु। And guys look at this, मैले चाहिँ यो आलु अहिले पाकेको छैन होला भनेको त मजाले पाकेर पनि यस्तो क्र्याक भइसकेको रहेछ। अनि मम्मीहरू आउँदा बित्तिकै म मकै भुट्छु, किनभने यो मकै चाहिँ उस हो कि भर्खरको नयाँ मकै हो। अनि यो मकैलाई चाहिँ तातो तातो खाँदा मिठो हुन्छ है। ल यो भिडियो चाहिँ स्टप भएर बसेको भिडियो हो खासमा, भर्खर लाइन गयो अनि अड्केर बसेको छ क्या भिडियो। कसैको निधार टल्केको छ हेर त्यहाँ सोइन्साको बाबाको। आएको थिएँ, मम्मीहरू बाटोमा आउँदै हुनुहुँदैछ। अनि मलाई इन्फर्म गरेको थियो क्या मम्मीले, आइपुग्यौँ, आइपुग्नु लाग्छ हामी, त्यहाँ मकै सकै भुटेर राख भनेर। अनि अहिले चाहिँ यो मकै भुटिराखेको छु मैले। अनि यो मम्मीहरू त्यहाँ आइपुग्नु लाउनु भएको छ, आउँदा आउँदै म फटाफट दिइहाल्छु। अनि मैले पनि खान्छु, मलाई पनि निकै भोक लागेको छ। हेलो के छ हालखबर? देख्यो यहाँ क्यामेरा खै होइन, यो रेडियो हो, जमानाको रेडियो समातेको। ल म यहाँ गुड नाइट भन्न आएको। म यो मकैमा थोरै घिउ हालिदिन्छु, थोरै नुन हालिदिन्छु। हजुर ल ल गुड, भेरी गुड। अनि यस्तो गरेपछि मकै चाहिँ पाकिहाल्यो है। त्यहाँ फेरि लाइन गयो, कस्तो मिठो स्मेल आएको छ यहाँ मकैको। अनि यहाँनिर छ फुल, यो चाहिँ हामीले तल हिजो नर्सरीबाट लिएर आएको फुल हो है। अनि त्यसपछि यो चाहिँ आफै उब्जनी भएको सुन्तला यहाँ र यहाँ छ। अनि अब कुच्चा तर्सायो सोइचा
What wrong? What wrong?
के what's wrong, what's wrong, what's wrong with you? के लेख्नु भने तिमीलाई?
यहाँ लेख्छु त नि।
कपी लिएर आउने अनि कपीमा लेख्ने। न न यस्तो फोटोहरूमा लेख्ने होइन नि। ल हेर, यो अघि बेस गरी हावा लागेको थियो र माथिबाट माथि झुन्डाएर राखेको फोटो झरेछ र त उसले त सोइन्साले त ओहो सोइन्सालाई त दसैँ आएछ है, दसैँ जताततै लेखिदिएर। वाउ, सोइन्साको ग्रिन एप्पल, ग्रिन एप्पल हेर्नुहोस् त कस्तो राम्रो छ सोइन्साको ग्रिन एप्पल है। अघिको विनाशकारी हावाले निम्त्याएको यो धुलो सफा गर्नु पर्यो। आज हावाले त यहाँ कतिवटा एउटा तिनवटा गमला पल्टाइदियो नि त।
दुईटा होला के अरे?
अब आमैहरूलाई चाहिँ यो पुदिनाको पनि चिया बनाइदिनु पर्यो। मम्मीहरू आइपुगेका छन्। त्यो हुरी अँ अँ
आलु उसिनिसकेस् सोखुटी बाहिर शीतलमा बस्ने
अनि यो चिया पाक्न मात्र बाँकी छ। ल सबैलाई म बाहिर लिएर आउँछु। ल बडै काम गरेर दुःख गरेर आएको पार्टीहरू खाजा खाऊ न।
सुकेर त
एक्सक्युज मी सोइन्सा आउन ओसारम। चिया त बनाइनु लाग्छ, त्यही पनि मुही पनि खान्छन् कि के थाहा है। मुही पनि लगिदिनु पर्यो बाहिर। हजुर किन कुखुरा फेरि कुखुरा लिएर आउँछौ र? यो चाहिँ कुखुरा छोडाउनको लागि तताइएको पानी। के
यत्रो माछा मार्छौँ।
आमै नि कति ठुलो माछा मारिछौ र? कहाँ मारेको त?
त्यही बल्छीमा त नि।
यिनीहरू चाहिँ लोकल केरा माथिसम्म आएको थियो, आँखामा पसेर मेरो त अनिकेको आँखा चिम्मा गर्दै यहाँ गमलाहरू छोडाउँदै गरेको।
हामीलाई त उडाउनु
जानु सानो, जाऊ जाऊ, भित्रबाट बाटो लिएर आऊ। यो आँप खनाउने आमाले लिएर आएको आँप, यो आँप त अलिक पाकेको पाकेको आँप रहेछ के अरे।
बाटोमा खन्याउ।
ए अब यसको पनि मजाको अचार हुन्छ, अचार।
कति ठुलो।
ल सुनिजाउ त होइन, खाजा खाम।